प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता। मन्त्रीले सम्झौता अनुसार काम गरेको वा नगरेको आधारमा मासिक चौमासिक समीक्षा हुने, सम्झौता अनुसार प्रभावकारी रूपमा काम गर्न ओलीको निर्देशन। प्रधानमन्त्रीद्वारा संवैधानिक परिषदको बैठकका लागि कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डसँग छलफल। संवैधानिक निकायका सबै रिक्त पदमा सम्भव भए शुक्रबार नै सिफारिस हुनुपर्ने प्रचण्डको प्रस्ताव। असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको तयारी पूरा भएको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। बेलामा करिब 1500 प्रतिनिधि सहभागी हुने उल्लेख। करिब 400 पालिका र 2000 वडामा पार्टीको संरचना बनिसकेको जिकिर। संसदीय सुनवाई समितिमा बिहिबार 4 देशका लागि प्रस्तावित राजदूतको सुनवाई सकियो। अब समितिले प्रस्तावित 17 राजदूतबारे भदौ 30 मा निर्णय लिने। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था। राज्य व्यवस्था समितिद्वारा निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रावधानमा थप छलफल गर्न उपसमिति गठन। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने विषयमा समिति स्पष्ट हुनुपर्ने गृहमन्त्री रमेश लेखकको भनाई। विश्वस्तरको प्रतिस्पर्धाका लागि सक्षम जनशक्ति तयार गर्न राजर्षि जनक विश्वविद्यालयलाई प्रधानमन्त्रीको आग्रह। विश्वविद्यालयले पाठ्यक्रम तयार गर्दा पूर्वीय दर्शनका साथै नेपाली दर्शन र वैभवका विषयमा ध्यान दिनुपर्ने धारणा। आफ्ना सन्तानलाई आन्दोलनमा लाग्न प्रेरित गर्ने बुवा आमा परिवर्तनका संवाहक भएको प्रचण्डको भनाई। मुलुकमा प्राप्त उपलब्धिको उपयोग, रक्षा र विकासमा उत्पीडित समुदायले बढी ध्यान दिनुपर्ने तर्क। राजस्वको लक्ष्य पूरा गर्ने गरी काम गर्न कर्मचारीलाई अर्थमन्त्री विष्णु पौडेलको निर्देशन। मुलुकको राजस्व परिचालन भए मुलुकको अर्थतन्त्र सुधार गर्न सकिने भनाई। सेवाग्राहीप्रति मैत्रीपूर्ण व्यवहार गर्दै गुनासो आउने अवस्थाको अन्त्य गर्न आग्रह। राष्ट्रसङ्घीय महासभामा भाग लिन अमेरिका जानु अघि प्रधानमन्त्रीले भदौ 31 मा संसदमा सम्बोधन गर्ने, राष्ट्रसङ्घमा उठाउने विषय र समसामयिक राजनीतिबारे सदनलाई जानकारी गराउने। ओली असोज 4 गते अमेरिका प्रस्थान गर्ने कार्यक्रम। गरिबी न्यूनीकरणका लागि कृषिमा लगानी बढाउनु पर्नेमा कृषि मन्त्री रामनाथ अधिकारीको जोड। दुग्ध विकास संस्थान मार्फत दुधको बक्यौता रकम छिटै समाधान हुने भनाई। बजारमा दुधको खपत नहुँदा दुग्ध किसान तथा व्यवसायी मर्कामा परिरहेको उल्लेख। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रामा गुडाइने रथमा जीपीएस जडान गर्ने। जीपीएस जडान गरिएपछि रथ कुन ठाउँमा पुग्यो र नाच कुन ठाउँमा भइरहेको भन्ने सूचना प्राप्त हुने उल्लेख। यो वर्ष असोज 1 गते इन्द्रजात्रा मनाइँदै। काठमाडौँको दक्षिणकाली नगरपालिकाभित्र उत्पादित हरियो तरकारी कतारमा निर्यात सुरु। यसले मुलुकको आर्थिक विकासमा पनि टेवा पुग्ने र किसानलाई प्रोत्साहन हुने नगर प्रमुख मोहन बस्नेतको विश्वास। हज यात्रामा जान चाहने इस्लाम धर्मावलम्बीका लागि आवश्यक सहजीकरण भइरहेको नेपाल हज समितिको भनाई। सन् 2025 का लागि नेपालबाट 1200 जनाले हज यात्रा गर्न सक्ने गरी कोटा निर्धारण। पर्यटन मन्त्री बद्री पाण्डेद्वारा हवाई रोडको विषयमा भारतीय समकक्षी राममोहन नाइडू किन्जारापुसँग छलफल। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सहरबाट सिधा हवाई उडान गर्न आग्रह। वर्तमान सरकारले जनतामा आशा जगाएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। रोक्न बन्दै गएका ऊर्जा र जलस्रोतका ठूला आयोजना अघि बढाउने भनाई। विद्युत उपभोगको पहिलो अधिकार जनतामा रहेकाले यसलाई पुरै गरेर छाड्ने आश्वासन। सी चेकका लागि इटाली पठाइएको नेपाल एयरलाइन्सको एउटा वाइड बडी जहाज काठमाडौँ फर्कियो। यो जहाज उडानमा आएसँगै जापानको नारिता उडानलाई पुनः निरन्तरता दिने जानकारी। बिहिबार सेयर बजार मापक नेप्से परिसूचक 78.32 अङ्कले बढेर 2688 अङ्कमा कायम। यस दिन 8 अर्ब 16 करोड 92 लाख 74 हजार रुपियाँको सेयर कारोबार भएको जानकारी। संयुक्त राष्ट्रसङ्घको महासभाको 79औं सत्र बिहिबारदेखि औपचारिक रूपमा सुरु। समतापूर्ण आर्थिक उन्नति हासिल गर्नुपर्नेमा सत्रका अध्यक्ष फिलेमान यङको जोड। नवीनता र हरित अर्थव्यवस्थालाई प्रोत्साहन दिँदै आर्थिक विकासको लाभ हरेक देशलाई सुनिश्चित गर्नुपर्ने भनाई। इरानी राष्ट्रपति मसुद पेजेकियान आफ्नो पहिलो विदेश भ्रमणका लागि बगदादमा। इराकी प्रधानमन्त्री मोहम्मद सिया अल सुदानीले मसुदलाई स्वागत। दुई देशबीच आर्थिक र सुरक्षा सहयोग वृद्धि गर्ने बारेमा छलफल। इजरायलले गाजामा गरेको हवाई हमलाबाट संयुक्त राष्ट्रसङ्घका 6 कर्मचारी सहित 34 जनाको मृत्यु। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसद्वारा आक्रमणको निन्दा। शरणार्थीहरू बसेको स्कुलमा गरिएको आक्रमण असह्य भएको भनाई। बजेट अभावका कारण खेलकुद पूर्वाधारलाई अघि बढाउन नसकिएको खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई। राखेपोबाट पनि खेलकुद पूर्वाधार निर्माणमा सन्तोषजनक काम नभएको जिकिर।
एन्फा महिला लिगमा त्रिभुवन आर्मीद्वारा बागमती युथ क्लबलाई 3-0 गोल अन्तरले पराजित। आर्मीको जितमा विमला चौधरी, अमिषा कार्की र सञ्जय थिङले समान एक एक गोल गरे। एन्फाको आयोजनामा भइरहेको लिगमा 10 टोली सहभागी। नेपालले अमेरिकामा खेल्ने आइसिसी विश्वकप लिग टूको खेल तालिका सार्वजनिक। नेपालले अक्टोबर 27मा अमेरिका, 29मा स्कटल्यान्ड तथा नोभेम्बर 2मा अमेरिका र नोभेम्बर 4मा स्कटल्यान्डसँग खेल्ने। सहारा क्लब पोखराले गत वर्ष माघमा गरेको 23औं आहारा गोल्ड कप फुटबल प्रतियोगितामा 15,38,000 रुपियाँ घाटा भएको उल्लेख। कुल आम्दानी 79,95,451 रुपियाँ र खर्च 1,15,33,917 भएको भनाई।